मानव बेचबिखन तथा ओसार पसार संशोधन विधेयक २०६४लाई अब छिटै नै हाम्रो संसदमा टेबल हुनेछ र हाम्रो समितिको क्षेत्राधिकारभित्र रहेकोले यही समितिमा छलफलको विषय बन्नुपर्ने भएका कारणले पनि आज कानुन विकास मञ्च FWLD द्वारा जुन आयोजना गरेर यसमा सल्लाह सुझाव टिप्पणी लगायत विभिन्न क्रिया प्रतिक्रिया माननीयजीहरूसँगको अन्तर्क्रिया जुन एकदमै महत्त्वपूर्ण विषयका साथ चासोको साथ हामीले छलफल गऱ्यौँ। निश्चित रूपले यो मानव बेचबिखनको अपराध ओसार पसार भनेको व्यक्तिको नभई यो राष्ट्रको समस्या हो। यो ठुलो चुनौतीको रूपमा आइराखेको छ। यो हामीले हाम्रो नेपालमा हाम्रो बालबालिका, महिला लगायतका व्यक्तिहरू ह्युमन ट्राफिकिङका ठुलो शिकार भइराखेको अवस्था छ। यो हामीलाई, तपाईँलाई, सबलाई सर्वविदित छ। तर यसको लागि कानुन पनि बनाइएको छ, तर त्यो कानुन पूरक भएन। त्यसकारण आज पालेर्मो प्रोटोकलले पनि विगत लामो समयदेखि अनुरोध गरिरहँदा पनि र हामीले पनि जहिलेदेखि समितिको सभापति भएँ त्यस बेलादेखि सरकारलाई सुझावको रूपमा यो मानव बेचबिखन विरुद्धको अपराध संशोधन गर्नुपर्छ भनेर हामीले बारम्बार सरकारलाई सल्लाह सुझावको रूपमा दिनै राखेको थियौँ। तर आज खुसी लागिराखेको छ कि वास्तवमा हामीले संशोधन गर्नुपर्ने कुराहरू, हाम्रो देशलाई चाहिएको, हाम्रो आम नागरिकलाई, आम जनतालाई चाहिएको कुराहरू जुन संशोधन गर्नुपर्ने छ त्यो कुराहरू हाम्रो सामु आइसकेको अवस्था छ। हामीले निश्चित रूपले यो विषयलाई हामीले हाम्रो समितिमा आएपछि यसलाई विज्ञहरूसँग विशेष रूपमा छलफल गर्नेछौँ। त्यति मात्र होइन, हामी भर्खरै अस्तिको बैठकमा पनि हामीले यो विधेयक आउन लागेको छ र अर्को पनि विधेयक बालबालिकासँग सम्बन्धित बाल बालिका सम्बन्धी ऐन सुधार २०७५ विधेयक पनि आएको छ। यो दुईटै विधेयकलाई हामीले एकदम नजिकबाट हेरिराखेको छौँ र यो मानव सभ्यता संस्कृतिसँग जोड्न गएको कारणले यो सबै यो एकदमै महत्त्वपूर्ण विषय भएको कारणले यसलाई हामी कसरी समितिमा छलफल गर्ने, यसलाई कसरी संशोधन गर्ने र यसलाई समितिले मात्रै छलफल गरेर हुँदो रहेन रहेछ। हरेक सरकारवाला निकायहरूसँग, नागरिक समाज, आम जनता लगायतका जति पनि यसमा लागेका सङ्घ संस्थाहरू जुन 20 वर्ष 30 वर्षदेखि काम गर्दै आइरहेको सङ्घ संस्थाहरू छ, सबैसँग हामीले समन्वय सहकार्य छलफल गरेर, किनभने बारम्बार संशोधनका विषयहरू आउँदैन, यो एकदमै सही समयमा आएको छ। यसलाई हामीले संशोधन गर्नुपर्ने कुराहरूलाई संशोधन गर्नुपर्छ र हाम्रो देश राष्ट्रको समृद्धितिर कसरी लान्छौँ र हाम्रो यो जुन ह्युमन ट्राफिकिङको नेपाल एउटा अखाडा बनेको छ त्यसबाट कसरी मुक्त गर्न सक्छौँ र हामी हाम्रो नेपाली नागरिकलाई कसरी सुरक्षित राख्न सक्छौँ। मानव बेचबिखन भनेको सामान्य अपराध होइन, यो जघन्य किसिमको अपराध हो। जुन किसिमको हामीले यहाँ कुरा सुन्यौँ, हाम्रो श्रमको नाममा लगेर हाम्रा चेलीबेटीहरू, हाम्रा दिदीबहिनीहरू बम्बईको कोठी या मलेसियाका या कतारका घरमा जुन किसिमका यातना दुःख पाइराखेको छ, त्यो भोलिको दिनमा त्यस्ता किसिमको दुःख नपाओस् भन्ने हिसाबले पनि हामीले यसलाई अझै कडा कानुन बनाएर हामीले यो सब नियन्त्रण गर्नुपर्छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा म के भन्न चाहन्छु भने कि वास्तवमा यस महत्त्वपूर्ण कार्यक्रममा हामीले, तपाईँले सबैले अघिदेखि नै एकदम महत्त्वपूर्ण विषयमा छलफल गरेर हाम्रो यस कार्यक्रममा हाम्रो सबिन श्रेष्ठज्यूले गर्नुभएको प्रस्तुति एकदमै राम्रो लाग्यो। त्यति मात्र होइन, सबिन श्रेष्ठले विगत लामो समयदेखि यस विषयमा समाजमा भएका कुरीति, विकृति, विसङ्गतिको बारेमा एकदम लामो समयदेखि अध्ययन गर्दै, त्यति मात्र होइन, जिरो ग्राउन्डमा समेत बुझेर हरेक क्षेत्रसँग सल्लाह सुझाव लिँदै उहाँको अनुभवले पनि हामीले ऊर्जाका साथ शक्तिको रूपमा रूपान्तरण गरेर सबिन श्रेष्ठजीको जुन यहाँ प्रस्तुति भयो त्यसलाई पनि अँगाल्दै आउने दिनमा पनि यो संस्थाले गरेको भूमिका, खेलिरहेको भूमिकालाई हामीले सहकार्य गर्दै भोलिको दिनमा सहमति सहकार्य गरेर नै हामी जानेछौँ।